नमस्कार साथीहरू, आज तपाईलाई चाहिँ आजको नेप्से अपडेटमा चाहिँ मैले चाहिँ के लिएर आइसकेँ भने चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। अब मात्र तपाईको 1 मिनट छ। यो साथीहरू एकदमै अहिले चाहिँ नेप्सेले एकदम धोका दियो भन्दा नि फरक पर्दैन, धोका रेगुलर ड्याङ्की ड्याङ झरिरहेको छ साथीहरू। एकदम आज चाहिँ एकदमै नराम्रोले तपाईँको नेप्से 2690.48 मा रोकिनेवाला छ साथीहरू, हेर्न सक्नुहुन्छ। सिर्फ 1-3 बज्यो यसले साथी हो। अब कारोबार सकियो। हाम्रो नेप्से भनेको 2690.48 मा रोकेको छ, -42.03 यहाँ हेर्न सक्नुहुन्छ, घटेको छ साथीहरू। अरू के भन्नु साथी हो, भन्न तपाईँलाई चाहिँ ट्रेडर हुनुहुन्छ भने ट्रेडरले चाहिँ ओस my God साथीहरू, एकचोटि मेरो यसरी मैले के कसरी फसेको थिएँ भने साथीहरू, यो भिडियो भन्दा भन्दा म आफ्नो एक्सपिरियन्स बताउँछु। जब मैले साथी त्यो मैले पढ्नुपर्ने भनेर जुन मेरो चाहिँ एडमिसन फी थियो साथी, एडमिसन फी चाहिँ मैले यसमा लगानी गरिदिएको थिएँ साथीहरू। जब मेरो 60 समथिङ 60,000 जति मैले लगानी गरिदिएँ साथी, यसमा लगानी गरेँ। त्यतिखेर नेप्से यस्तो घट्यो नि साथी, यो 2500 2600मा आएको बेलामा चाहिँ यस्तै घट्यो। त्यस्तो बेलामा चाहिँ तपाईँहरू चाहिँ रिस्क नलिनु साथीहरू, एकदम यो चाहिँ हुन्डामुन्डीमा चाहिँ नगरौँ साथी। तपाईँ इन्भेस्टर हुनुहुन्छ भने चाहिँ साथीहरू एकदमै राम्रै हो साथीहरू, तर ट्रेडरको लागि चाहिँ एकदम दुःख, एकदम वाच एन्ड लिस्ट चाहिँ हुनैपर्छ भन्ने चाहिँ मेरो मान्यता छ साथीहरू। आज एकदम घटेको छ। अरू के भनिसक्नु, यहाँ हेर्नुहुन्छ एडभान्समा 18वटा कम्पनीले चाहिँ आज अलिकति मुनाफा कमाएको छ साथी। डिक्लाइन भनेको चाहिँ 203वटा गिरावट आएको छ। जस्ताको त्यस्तै न्युट्रल भनेको चाहिँ साथीहरू जस्ता घटेनन् पनि बढेनन् पनि भन्न सकिन्छ साथीहरू। अरू के भन्न साथीहरू, अरू त अहिले मार्केट एकदमै नराम्रोले गयो साथीहरू, एकदमै नराम्रो भइरहेछ। यहाँ टप गेनरहरू हेर्न सक्नुहुन्छ हामीलाई, के हो युनाइटेड आइडिआइएम हाइड्रो पावर हो, तेह्रथुम, एसपिसी, एनएफएस, जेबिएलबी, एनटिसी, न्यादी, त्यो माइलुङ खोला जलविद्युतीय। मैले अस्ति चाहिँ यिनीहरू चाहिँ किन्नु भनेको थिएँ साथीहरू, कतिले किन्नु भयो भएन साथीहरू, बढ्न चाहिँ बढिरहेछ। अब टप लुजरमा हेर्ने हो भने साथीहरू हाम्रो के छ, रुरुहरू चाहिँ यिनीहरू आज एकदम घटेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। लघुवित्त यहाँ आज एकदम लघुवित्त चाहिँ पछाडि नै परेका छन् भन्न सक्नुहुन्छ। टर्नओभरहरू हेर्न सक्नुहुन्छ, भोल्युमहरू देखिन्छ आज साथीहरू। आज चाहिँ जहिले घटिरहेछ साथीहरू, अझै घट्नेवाला छ भन्न चाहिँ सकिन्छ साथीहरू, जहाँसम्म लाग्छ। नेप्से हेर्न त्यस्तै हो छ, सेन्सिटको माइक्रो हाइड्रो पावरहरू पनि त्यही हो, सबै एकदम दुःख लाग्दछ साथीहरू, भन्न पनि अलिकति हुन्छ। यसको चाहिँ अब आज टेक्निकल त के एनालाइसिस गर्नु साथीहरू, आज त दिनमै अब खराबी भइरहेको थियो। आज चाहिँ एकदम मार्केट तपाईँको मेन हामीले बुझ्नु भने मार्केट घटिरहेछ साथीहरू, हुने जतिले चाहिँ लगानी गरिरहेछन् साथीहरू, नहुने जति हामी जस्तो चाहिँ अब त्यसले नि कहिले उकास्छ भन्नु नि फरक पर्दैन। त्यही भएर अलिअलि भएको चाहिँ सम्पत्ति अझै अलिकति होल्ड गरेर चाहिँ इन्भेस्ट गर्दा चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। आज 2690.48मा चाहिँ हाम्रो मार्केट क्लोज भएको छ भन्ने म यही सूचना चाहिँ तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु साथीहरू। धन्यवाद।